K Creation presents.
के क्रिएसनमा स्वागत छ। म दिपेश गौतम। विभिन्न क्षेत्रमा क्रियाशील रहेर सङ्घर्ष गरिरहनुभएका, आफ्नो नाम र पहिचान बनाइसक्नुभएका र पहिचान बनाउने दौडानमा लागि पर्नुभएका व्यक्तित्व आज पनि हामीसँग गायक हुनुहुन्छ। हेर्दा हँसिलो हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ, भिषण राई हुनुहुन्छ। उहाँ नाम भीषण छ, यो भीषण क्षेत्रमा लागि पर्नु भएको छ, साङ्गीतिक क्षेत्रमा, र आफ्नो कला प्रस्तुत गरिराख्नु भएको छ। धनकुटाका स्थायीवासी हुनुहुन्छ, धनकुटादेखि धरान हुँदै काठमाडौँसम्म आउनु भएको छ होइन। आज हामीसँग भिषण राई हुनुहुन्छ। भीषणजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँहरूलाई, विशेष गरेर के क्रिएसनका होल युनिटलाई मेरो व्यक्तिगत तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद।
एउटा गीतै सुनौँ न, यति हँसिलो मान्छे हुनुहुन्छ होइन, सुरुवातमै गीतबाट सुरु गरौँ अब।
मेरो डेब्यु एल्बम धरानी सोल्टेनी गरेको छु धेरै लङ टाइमको अन्तरालपछि, त्यसबाट एउटा तपाईँहरूलाई सुनाउँछु। मलाई मात्र यस्तो हो कि तिमीलाई पनि उस्तै हो, मलाई मात्र यस्तो हो कि तिमीलाई पनि उस्तै, सम्झी सम्झी यो मन रुने मेरो व्यथा जस्तै, मेरो व्यथा जस्तै। धन्यवाद।
सम्झेर रुनुहुन्छ कि के हो? कसलाई सम्झिनु भएको?
खासै कसैलाई सम्झिँदिनँ। एउटा गायक, एउटा सिङ्गर भएको हैसियतले हरेक शब्द, हरेक सङ्गीतमा सङ्गीतकार अग्रज दाजु हुनुहुन्छ होइन, उहाँहरूले जहिले पनि एउटा शब्द र सङ्गीतलाई चाहिँ न्याय गरेर गाउनुपर्छ भन्ने उहाँहरूले एउटा पाठ सिकाउनु भएको छ। त्यसले गर्दाखेरि त्यो रुल्सलाई मैले एउटा फलो मात्रै गरेको।
कतिको सङ्गीत सिक्नु भएको छ? सङ्गीत सिकेर आउनुपर्छ यो क्षेत्रमा त धेरै नै ज्ञान हासिल गरेर आउनुपर्छ होइन। ज्ञान हासिल गरेर मात्र हुँदैन, सङ्गत पनि राम्रो हुनुपर्छ, त्यही अनुसारै अगाडि बढ्न सकिन्छ भनिन्छ, विशेष गरी गायन क्षेत्रमा होइन। कतिको सङ्घर्ष गर्नुभयो?
सङ्घर्ष त अवश्य पनि हुन्छ नै हरेक फिल्डमा, तर अरू क्षेत्रभन्दा अलिकति डिफ्रेन्ट, अलिकति धेरै, अलिकति कष्टकर स्ट्रगल चाहिँ यो म्युजिक इन्डस्ट्रीमा देखिन्छ। र म्युजिक पढ्ने सिक्ने त गर्नु परि नै हाल्छ त्यो।
हजुर।
र अर्को कुरा, म्युजिक कहिले पनि सिकेर पढेर कहिले सकिँदैन। यो म्युजिक भन्ने चाहिँ यस्तो रहेछ तपाईँको एउटा महासागर। जति तपाईँ म्युजिकमा डुब्छौँ, हामी जति म्युजिकमा डुब्छौँ त्यति हामी डुब्न सक्छौँ कि होइन कि फुल स्टपमा हामी कहिल्यै पुग्दैनौँ। त्यसले गर्दा सिक्ने क्रम जारी नै छ। अहिले पनि म स्टुडेन्ट नै हो, हिजो पनि स्टुडेन्ट, सायद स्टुडेन्टमै अन्त्य पनि हुन्छ होला। त्यसले गर्दाखेरि सिकिरहेको छु।
अहिलेसम्म चलचित्र र आधुनिक गीतहरू गरेर जम्मा जम्मी कति गीत गाइसक्नुभयो जस्तो लाग्छ?
चलचित्रको विषयमा, चलचित्र फिल्ममा चाहिँ मलाई पाइला टेकाउने अग्रज सङ्गीतकार दाजु हुनुहुन्छ। मैले जहिले पनि उहाँलाई सम्झिनुपर्छ र उहाँप्रति चाहिँ म जहिले पनि अहिले पनि एकदम आभारी छु।
हजुर।
जुन ठुलो पर्दा किशोर खतिवडा, निता ढुङ्गानाहरूको रोल भएको एउटा पाठशाल भन्ने मुभी, जसमा किशोर सम्बाम्फे दाजुको एउटा इन्भेस्टमा बनेको पाठशाल भन्ने मुभीमा चाहिँ मैले टाइटल सङ अग्रज गायिका दिदी अन्जु पन्त दिदीसँग गाएको थिएँ।
हजुर।
जुन गीतलाई चाहिँ सङ्गीत दिनुभएको छ हाम्रो आदरणीय अग्रज दाजु सङ्गीतकार, अत्यन्तै अहिले व्यस्त सङ्गीतकार हुनुहुन्छ उहाँ। हरेक मुभीहरूमा, हरेक एल्बम, हरेक कलेक्सन एल्बमदेखि हरेक हरेक प्रोजेक्टको काममा अहिले उहाँ व्यस्त हुनुहुन्छ।
हजुर। हजुर।
उहाँकै कम्पोजमा पाठशालको टाइटल सङ गाएको थिएँ, पल्टने आयो हाउलुङ्गा पाठशालले बोकेर। मुभीको पनि मैले गाइसकेको छु अघि नै।
हजुर।
मैले आफ्नै प्रोजेक्टको जुन ल्याउँदैछु, लगभग आउँछ होला चाँडै नै।
हजुर।
अब कामको एकदम कामको चाहिँ निरन्तर काम भइरहेको छ, थोरैमा सुनाउँछु।
हजुर।
यो भन्छ मान्छे बाँचिन्जेल चाहिँ श्रोताहरूमाझ यो कुरा दर्शाउँछु कि हामी बाँचिन्जेल चाहिँ कसैसँग मनमुटाव नगर्नु। हाम्रो अहिले अत्यन्तै व्यस्त एउटा सङ्गीतकार अग्रज दाजु हुनुहुन्छ, विकास चौधरी दाजु। उहाँकै कम्पोजमा मैले ठुलो पर्दा पाठशालामा टाइटल सङ गाएको छु। अत्यन्तै राम्रो छ, अन्जु पन्त दिदीसँग गाएको छु। पल्टने आयो हाउलुङ्गा पाठशालले बोकेर बोलको गाना छ। जहाँसम्म लाग्छ अहिले पनि बजिरहेछ टेलिभिजनहरूमा, सुन्छु पूर्वतिर पनि धेरै बजिरहेको छ अरे।
यो गीत त निकै चलेको गीत पनि होइन, लाउरे आयो हौलुङ्गा पार्सल बोकेर होइन, यो गीत चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई सुनाउन एकताल।
पल्टने आयो हौलुङ्गा पार्सालै बोकेर, एहे पल्टने आयो हौलुङ्गा पार्सालै बोकेर, नाचौँ गाउँ हौलुङ्गा जोरमादल ठोकेर। धन्यवाद।
यो सङ्गीत क्षेत्रमा लाग्न चाहिँ कसले प्रेरणा दियो कि आफै लाग्छु भन्ने थियो, मनोभाव थियो कि कसैले प्रेरणा दियो कि कसैको गीत सुनेर तपाईँ त्यसप्रति प्रेरित हुनुभयो कि कसरी प्रवेश गर्नुभयो?
यो साङ्गीतिक फिल्डमा म इन्भल्भ कसरी भएँ भन्दाखेरि श्रोताहरूमा आज म भन्छु, गीत सङ्गीत बच्चैदेखि सुन्थेँ, सानै उमेरदेखि।
हजुर
तर मलाई नै थाहा थिएन कि म एउटा गायक बन्छु भनेर। एउटा समयको दौरानमा कता कताबाट आज गायक बनेको छु। रुचि चाहिँ थियो, त्यसै रुचि भएको कारणले गर्दाखेरि मेरो आदरणीय दाजु हुनुहुन्छ, हामी जम्मा चार भाइ हो। चार भाइमा मेरो माइला दाइ सुजन चामलिङ राई दाजु हुनुहुन्छ, मेरो आफ्नै दाजु।
हजुर
उहाँले मलाई काठमाडौँ पढाइको सिलसिलामा ल्याउनु भयो।
हजुर
पढाइको सिलसिलामा ल्याएपछि मर्निङ टाइम थियो क्लास स्कुलमा, अनि डेमा चाहिँ अब के गर्ने भन्ने थियो। त्यसले गर्दाखेरि 1 आवर चाहिँ म्युजिक सिक्ने भन्ने एउटा इन्ट्रेस्ट भएपछि चाहिँ म म्युजिक सिक्नु थालेँ। अनि गाउने क्रम पनि त्यसरी नै भयो। अनि हरेक रियालिटी सोहरूमा, प्रतिस्पर्धाहरूमा पार्टिसिपेट गर्ने, यस्तै यस्तै कारणले अघि बढ्दै बढ्दै आजसम्म यहाँ आइपुगेको छु।
भिषण राई त निकै हँसाउने साथी हो भनेर भन्छ नि समकालीन साथीहरू, के गरेर हँसाउनुहुन्छ त साथीहरूलाई चाहिँ?
म प्रोफेसनली हास्य कलाकार चाहिँ होइन, तर सिचुएसन, समय, माहौल अनुसार हँसाउने पनि गर्छु। तर म आफ्नो आफ्नो तरिकाले हँसाउने होइन कि अग्रज दाजुहरूको क्यारिकेचर गरेर हँसाउँछु।
हजुर
तर सायद सबैलाई मनपर्छ भन्ने पनि हुँदैन। तर अहिलेसम्म मैले स्टेजहरूमा पनि कता कता गर्छु, हाँस्नुहुन्छ दर्शक श्रोताहरू।
हजुर हजुर हामी पनि हाँसौँ न त, ल थोरै दर्शकहरूलाई पनि हँसाउँ यहाँ होइन।
हुँदैन हुँदैन, त्यसरी कहाँ हुनु, अब हुँदैन, नाना थरीको क्वेसन सोधेर हुन्छ, नकुरा गर्नु, चुप लाग्नुहोस्। धन्यवाद।
भिषण राई चाहिँ राम्रो गायक हो र ह्यान्डसम गायक पनि, अनि सामाजिक सञ्जालहरूमा धेरै नै छाइरहेको गायक पनि। कतिको पर्पज आउँछ सामाजिक सञ्जाल मार्फत?
म चाहिँ फेरि कस्तो भन्दाखेरि आफूले आफूलाई नराम्रो भन्ने व्यक्ति।
हजुर
तपाईँको हेराइमा म राम्रो छु होला, तर म ऐना हेरेपछि आफै रिसाउँछु, किनभने म त्यति नराम्रो रहेछु कि।
हजुर
खै
मनको राम्रो हुनुहुन्छ नि त भिषणजी।
मनको त खै थाहा हुँदैन, आफूले आफूलाई जजिङ कहिले पनि गरिँदैन। तपाईँले राम्रो देख्नुभएको छ, सायद राम्रै छु होला। त्यसले गर्दाखेरि प्रपोजको हिसाबमा आउँछन्, आउँछ जान्छ होइन। अब त्यस्तो अलिकति त्यस्तोप्रति अलिकति इन्ट्रेस्ट पनि छैन, किनभने इन्ट्रेस्ट म्युजिक फिल्डमा अब केही गरौँ, श्रोताहरू चिनौँ भन्ने एउटा विचारधारणा छ।
हजुर
लभतिर चाहिँ अलिकति
होइन, राम्री केटीको रिक्वेस्ट आउँदा त पक्कै पनि प्रोफाइल खोलेर हेर्नुहुन्छ होला।
रिक्वेस्ट अहिले पनि लगभग मेरोमा 1300 हाराहारी चाहिँ होल्डमा छ, तपाईँको रिक्वेस्ट आएको छ होइन। त्यस्तो इम्पोर्टेन्ट आयो भने चाहिँ म कन्फर्म गरिहाल्छु, त अनावश्यकताको लागि चाहिँ डिलिट गरेर हटाएर। अनि अनावश्यकताकोहरू त्यस्तो छ भने चाहिँ म खासै वास्ता पनि गर्दिनँ होइन। त्यो राम्रो छ भन्दै चाहिँ म त्यो प्रोफाइल खोलेर हेरी चाहिँ हाल्दिनँ। अब हुन्छ कोही
भन्दा र गर्दा त फरक हुन्छ नि होइन, यहाँ भन्न सजिलो छ, गर्न चाहिँ अलिक गाह्रो होला।
होइन, किन भन्दाखेरि म कन्ट्रोल गर्छु हजुर।
हजुर
त्यसले गर्दाखेरि म प्रोफाइल कोही कोही व्यक्तिकोहरू हेर्छु, रिक्वेस्ट पठाएको हुन्छ। रिक्वेस्ट पठाएपछि मैले जब कन्फर्म गर्दिनँ त्यसपछि यता म्यासेन्जरमा धेरै म्यासेज लेखेको हुन्छ, म्यासेज पठाएको हुन्छ, म्यासेज पठाउँछु, दुःखहरू पोखाएको हुन्छ, किन गर्नु भएन, म हजुरको फ्यान, हजुरको यस्तो यस्तो भन्ने हुन्छ होइन। अनि त्यसपछि चाहिँ बल्ल उता गएर प्रोफाइल हेर्छु होइन।
त्यसरी फ्यानहरूको रिक्वेस्ट आउनु त तपाईँलाई तपाईँको गीत सङ्गीतप्रतिको माया, तपाईँहरूलाई गरेको माया र गीत सङ्गीतप्रतिको माया पनि हो नि त होइन?
हजुर, गीत सङ्गीत अब आफ्नो आफ्नो सुनाइ, आफ्नो आफ्नो हेराइ, आफ्नो आफ्नो सोचाइ विचार हुन्छ। कोही व्यक्तिले मेरो पर्फर्म, मेरो प्रतिभा मन नपराउन पनि सक्नुहुन्छ, कोहीले चाहिँ अब मन पराउनुहुन्छ। मन पराउनेहरूले चाहिँ प्रायः मलाई फलो गरिरहेको हुन्छ।
अब एउटा गीत सुनौँ होइन, हाम्रो दर्शक श्रोताहरूलाई। साह्रै मिठो स्वरका धनी पनि हुनुहुन्छ, कर्णप्रिय आवाज छ तपाईँको। एउटा गीत सुनौँ हाम्रो दर्शक श्रोताहरूको लागि।
तिमी पनि माटो नै हौ, म पनि त माटो नै हो। तिमी पनि माटो नै हौ, म पनि त माटो नै हो। आखिर सबै संसार छोडी मरेर जाने नै हो। धन्यवाद।
Thank you so much भीषण राईज्यू, आफ्नो गायकीपन तथा आफ्नो सङ्घर्षका कथा, त्यस्तै गरी आफूले भोगेका जीवनका विभिन्न तिता मिठा अनुभवहरू हामी माझमा सेयर गरिदिनु भएको छ र आउँदा दिनमा तपाईँको साङ्गीतिक जीवन फलोस् फुलोस् यी शुभकामना दिँदै तपाईँ हाम्रो स्टुडियोसम्म पाल दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरेर हाम्रो यस के क्रिएसनका फेरि पनि होल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो मनभित्रको एउटा साङ्गीतिक फिल्डको एउटा दुःख सुखको कुराहरू यहाँहरूले श्रोताहरूमाझ राख्ने एउटा मौका दिनुभयो। यसै के क्रिएसनका हाम्रा निर्देशक केदार धिताल दाजुलाई, त्यस्तै गरेर हजुरलाई धेरै धेरै धन्यवाद। अर्को कुरा के भन्न चाहन्छु भने आम श्रोताहरूलाई, दर्शक श्रोताहरूलाई, यदि तपाईँहरूले मलाई हेरिरहनु भएको छ भने तपाईँहरूले भीषण राई एकचोटि युट्युबमा सर्च गर्नुहोला, मेरो कला प्रतिभाहरूलाई सेयर गर्नुहोला। मेरो पर्सनल युट्युब च्यानल पनि छ मेरो प्रतिभा भनेर, हजुरहरूले सब्सक्राइबर गर्नु सक्नुहुन्छ खोजेर। तपाईँहरूले त्यो सब्सक्राइबर गर्नुभयो भने मेरो आउँदा दिनका प्रतिभाहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यति भन्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। गीत सङ्गीतलाई माया गर्नुहोस्। जय सङ्गीत, जय गीत। धन्यवाद।